आजको कथामा हामी मधुकैटभको कथा यहाँहरूलाई सुनाउँदैछौँ। त्यो त्यति बेलाको कथा हो जति बेला भगवान नारायण मोहजलमा शेषशय्यामा योग निद्रामा सुतिराख्नु भएको थियो। उनको कर्णमल यानि कानेगुजीबाट एउटा दायाँबाट एउटा बायाँबाट दुईटा दैत्यहरू जन्मिए। तिनको नाम थियो मधु र कैटभ। भगवान नारायणको नाभिमा नाभि कमल थियो। त्यो नाभि कमलमाथि ब्रह्मा बसेका थिए। ती दैत्यहरूले अब शक्तिशाली भइसकेपछि तपस्या गरे। तपस्या गरेपछि आकाशवाणीबाट उनलाई अभयको वरदान प्राप्त भयो। अभयको वरदान पश्चात अब अभयताको वरदानले उन्मत्त भएका मातिएका ती दैत्यहरूले भगवान ब्रह्मालाई त्यो कमलदेखि हटाएर त्यो आसनमा आफूले बस्ने इच्छा गरे। भगवानले नदिएपछि भगवानमाथि आक्रमण गरेपछि भगवान ब्रह्माले नारायणलाई जगाउनका लागि योग निन्द्राको तपस्या गर्नुभयो, प्रार्थना गर्नुभयो। हे माता, हे आदिशक्ति पराशक्ति, भगवान नारायणलाई जगाइदिनुहोस्। योग निन्द्राले भगवान नारायणलाई जगाइदिनु भयो। नारायणलाई जगाइसकेपछि ब्रह्माले भने, मलाई यी दैत्यहरूले आक्रान्त गरे, अब के गर्ने? त्यसपछि दैत्यहरूलाई भगवान नारायणले सम्झाउनु, यो तिम्रो स्थान होइन, तिमी अन्य कतै बस। तर भगवान नारायणमाथि नै धावा बोले, यो शेषशाहीमाथि अब हामी बस्छौँ। त्यसो हो भने विवाद भयो। विवाद भइसकेपछि मधुकैटभ र भगवान नारायणको युद्ध भयो। युद्ध पनि सानोतिनो होइन, 5000 वर्षसम्म, त्यो पनि दिव्य दिव्य वर्ष, दिव्य 5000 वर्षसम्म उनीहरूको युद्ध भयो। युद्धमा एकदमै थकित भएपछि भगवान नारायणले असाध्यै शक्तिशाली यी दैत्य रहेछन् भन्ने जानेपछि दैत्यहरूसँग भन्नुभयो, म तिम्रो पराक्रमदेखि खुसी भएँ, तिमी मदेखि वर माग। दैत्यहरूले भने, होइन, तिमी त हार्यौ, पराजित मान्छेसँग विजय प्राप्त गरेको मान्छेले के वर माग्छ, बरु तिमी मसँग माग। यही मौकाको भगवान नारायणले फाइदा उठाउनुभयो। त्यसो भए तिमी मेरो हातबाट मर। अब वचनमा प्रतिबद्ध भएका ती दैत्यहरूले, ल ठिक छ, हामीलाई मार्ने भए त मार, तर न आकाशमा न जलमा, किनभने आसपासमा अरू केही पनि त्यस्तो ठाउँ थिएन। युक्तिपूर्ण कुरा गरे। तर भगवान नारायणले त्यसैलाई नै एउटा विकल्प बनाइदिनु भयो। आफ्नो जाँगमा राखेर ती दुईटा दैत्यको वध गर्नुभयो र मधुको त्यो शरीरबाट यो पृथ्वी बनेको हुनाले यो पृथ्वीको नाम मेदिनी पनि भनिएको छ।